मन्जु दिदीको बेबी सावरमा चाहिँ मुकबाङ गर्न लागिरहेका छौँ। हामीसँग चाहिँ कुखुराको मासु, अनि त्यसपछि तरकारी, अनि त्यसपछि अचार, अनि त्यसपछि पुलाउ, अनि पापड छ।
अनि कोक पनि छ।
अनि कोक पनि छ। हामी चाहिँ मुकबाङ गर्न लागिरहेका छौँ। हाम्रो भिडियो चाहिँ अन्त्यसम्म हेरिदिनु होला। ल, खाऊँ है त। अचार खान्छु सुरुमा। ए, मासु खाऊँ है त, कुखुराको मासु। अहिले चाहिँ बेलुकाको 6 बजिसक्यो, एकदम भोक लागेको छ हामीलाई चाहिँ। हामीले बिहानदेखि केही पनि खाएको छैनौँ। बिहान मर्निङ ड्युटी गरेर आएको। ठ्याक्क अचार परेको छ।
ए, खुर्सानी पनि छ।
के चाहियो हो हजुरहरूलाई? चाहियो भने माग्छौँ है दिदी। हामी दिदीहरूलाई चाहिँ सोध्दै हुनुहुन्छ है खाना। बाहिर चाहिँ पानी परिरहेको छ, पानीको आवाज आउन सक्छ साथीहरू, माइन्ड नगर्नु होला।
जेनन।
अब आउनु। हाम्रो चाहिँ आज बेबी सावर हुनेवाला मन्जु दिदीको छोरी, जेठी छोरी होइन, अब जेठी छोरी हुन्छौ नि तिमी। मुनि मुनि आएको छ।
सम्म रोटी पनि।
मैले खोर्सानी खाएको छैन। अनि खोर्सानी त भित्र रह्यो। बाबुले दोकान थप्दो खानु। ए। ल साथीहरू, हामी चाहिँ पुलाउ खाइसक्यौँ। अब चाहिँ हामी पुलाउ थप्न भित्र जान्छौँ, अलि थपेर खान्छौँ, तर भिडियो चाहिँ यहीँ इन्ड गर्छौँ। तपाईँहरूलाई चाहिँ हाम्रो भिडियो कस्तो लाग्यो, अन्तिम सबै हेरिदिनु भयो होला। कमेन्ट बक्समा गएर कमेन्ट गरिदिनु होला तपाईँहरूलाई चाहिँ कस्तो लाग्यो। अहिलेलाई चाहिँ बाई बाई।